पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका समर्थकहरूले गतिविधि बढाएपछि पार्टीको मधेस जागरण अभियान नै स्थगन गरेर काठमाडौँ फर्केको माओवादी केन्द्रले पदाधिकारी तहमा मात्रै होइन अन्य मोर्चामा समेत छलफल गरेको छ। सरकारकै गतिविधिका कारण यस्तो गतिविधि बढेको आरोप लगाएको माओवादीले यस विषयमा विपक्षीहरू सबै एक ठाउँमा उभिनुपर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीले पनि पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्दै संविधानको रक्षा गर्न सबै राजनीतिक शक्ति एक हुनुपर्ने निष्कर्ष निकालेको छ। सोमबार नै बसेको समाजवादी मोर्चाको बैठकले पनि यस्ता गतिविधि स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको छ।
यो संविधान, यो गणतन्त्र र यो लोकतन्त्रलाई सिद्ध्याउन खोज्ने कुनै पनि प्रवृत्ति निन्दनीय छ, अस्वीकार्य छ। इतिहासको रथ पछाडि फर्किन सक्दैन।
उठेर आएर गणतन्त्रलाई उसले विस्थापित गर्न सक्छ? यो कल्पना नगर्नुहोस्।
प्रचण्डले के भन्नु?
यो हुँदैन।
मोर्चाभन्दा बाहिरको दलहरू
मोर्चाभन्दा बाहिर पनि गणतन्त्रवादीहरू सबै एक हुन्छन्। हामी एक गराउनको निम्ति अहिले छलफल गरिराखेका छौँ, प्रयत्न गर्छौँ।
जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताकै क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ।
काउन्टर आन्दोलनको केही तयारी छ?
त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ त्यही।
काउन्टर आन्दोलनको पनि हल्ला थियो।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो तपाईँहरू?
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ, सडकमै जाने तयारी चाहिँ हो?
सल्लाह गर्दैछौँ। अहिले यति भन्नु।
राजतन्त्र समर्थकहरूको सभामा देखिएको भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिरबारे विभिन्न टिक्का टिप्पणी मात्रै भएन, राप्रपाका नेताहरूले सरकारकै निर्देशनमा राखिएको समेत टिप्पणी गरे। तर यो विषयमा प्रधानमन्त्री स्वयंले प्रतिक्रिया दिँदै आफूहरू विदेशीकै तस्बिर राख्नुपर्ने अवस्थामा नरहेको र त्यति कमजोर नभएको प्रतिक्रिया दिनुभयो।
हामी आफ्नै काममा आफ्नै कुरामा छौँ। यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्य शाहले सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर छ्यामछ्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झेका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ।
उता धनगढी पुगेका नेपाली काङ्ग्रेसका नेताहरूले अहिले राजतन्त्रका पक्षमा हल्ला गर्नु कुनै अर्थ नरहेको धारणा राखेका छन्।
गणतन्त्रको विकल्प संसारमा राजतन्त्र कहीँ हुन सक्दैन, नेपालमा पनि हुन सक्दैन। आज राजा पूर्व मात्रै होइनन्, परापूर्व भइसकेका हुन्, इतिहास भइसकेका हुन्।
दलहरूका पछिल्ला प्रतिक्रियाले आन्तरिक मतभेदलाई छाडेर पनि आवश्यक परे एक भएर अगाडि बढ्न सकिने सङ्केत दिएका छन्। तर उनीहरूले आफ्नै गतिविधिका कारण प्रश्न उठिरहेको तर्फ सचेत हुनुपर्छ नै, सरकारका गतिविधि र सुशासनतर्फ बढी ध्यान केन्द्रित भइरहेको छ भन्ने सन्देश पनि दिन सक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्यको रिपोर्ट।